नेपालको सेयर बजारमा अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओको लहर आउँदैछ। यस्तो आइपिओ जसमा लाखौँ होइन करोडौँ किता सेयर निष्कासन हुने तयारी भइरहेको छ। कतिपय कम्पनीले प्रिमियम मूल्यमा आइपिओ ल्याउँदैछ भने कतिपयले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा सेयर निष्कासन गर्ने तयारी गरेका छन्। हाल नेपाल धितोपत्र बोर्ड सेबनको पाइपलाइनमा रहेका 104वटा कम्पनीमध्ये म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका मात्रै करिब 30 कम्पनी आइपिओ निष्कासनको तयारीमा छ। तर सबै कम्पनीको जानकारी एउटै भिडियोमा समेट्न सम्भव नभएकोले आज हामीले सबैभन्दा महत्त्वपूर्ण 15 कम्पनीको आइपिओको बारेमा कुरा गर्नेछौँ। यीमध्ये धेरै कम्पनीले करोडौँ किता सेयर निष्कासन गर्ने भएकोले ठुलो सङ्ख्यामा लगानीकर्ताले सेयर पाउने सम्भावना पनि देखिन्छ। साथै कुन कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ, कसले प्रिमियम मूल्यमा आइपिओ ल्याउँदैछ र कुन कम्पनीको आइपिओमा अवसर बढी देखिन्छ भन्ने विषयमा पनि विस्तृत रूपमा कुरा गर्नेछौँ। यदि तपाईँ पनि आइपिओ भर्ने योजना बनाइरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि आजको भिडियोमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका 15वटा कम्पनीको पछिल्लो आइपिओ अपडेट सम्बन्धी जानकारी दिनेछौँ। साथै IPO, FPO, bonus share, right share तथा नेपाली सेयर बजारका यस्तै ताजा समाचार, विश्लेषण र महत्त्वपूर्ण अपडेटहरू नियमित रूपमा पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस् र नयाँ भिडियोको सूचना तुरुन्तै प्राप्त गर्न बेल आइकनलाई पनि थिच्नुहोस्। अब पनि ढिलो नगरी लागौँ आजको विषयवस्तुतर्फ। पहिलो कम्पनी रहेको छ Jagdamba steel company limited. Jagdamba steel company limited नेपालको सबैभन्दा ठुलो तथा प्रमुख स्टिल उत्पादन कम्पनीहरूमध्ये एक हो। सन् 1994मा स्थापना भएको यस कम्पनीले 12 जिल्लाको सीमामा स्थित आधुनिक एकीकृत स्टिल उद्योगबाट TMT rebar, structural steel, wire, pipe, coil तथा अन्य विभिन्न स्टिल सामग्रीहरू उत्पादन गर्दै आएको छ। दैनिक करिब 3000 मेट्रिक टन रोलिङ क्षमता रहेको कम्पनीले नेपाल साथै भारत लगायतका अन्य देशहरूमा पनि आफ्नो उत्पादनहरू निर्यात गर्दै आएको छ। अब कुरा गरौँ यसको आइपिओको। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 230 रुपियाँ प्रिमियम थप गरी प्रति किता 330 रुपियाँको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। अर्थात् न्यूनतम 10 किता सेयरका लागि 3300 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। साथीहरू, यस कम्पनीले कुल 6 अर्ब 65 करोड 31 लाख रुपियाँ बराबरको 2 करोड 70 हजार किता आइपिओ जारी गर्ने तयारी गरेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ करिब 20,07,000 लगानी साथीहरूले न्यूनतम 10 किताको दरले सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी दोस्रो कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड। नेपालको सिमेन्ट उद्योगमा महत्त्वपूर्ण स्थान बनाएको Saurya cement industry limited Shankar group, Ambe group र गोल्स अर्गनाइजेसनको संयुक्त लगानीमा स्थापना भएको उद्योग हो। सिराको मिचाइर स्थित यस आधुनिक एकीकृत प्लान्टको दैनिक उत्पादन क्षमता करिब 3500 मेट्रिक टन रहेको छ। उद्योगले ओपिसी, पिपिसी र पिएससी लगायतका गुणस्तरीय सिमेन्ट उत्पादन गर्दै आएको छ। अब कुरो गरौँ यस कम्पनीको अहिलेको आइपिओ अपडेटको। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ प्रिमियम थप गरी 333 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस कम्पनीले 5 अर्ब 32 करोड 18 लाख 39 हजार 500 रुपियाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ निष्कासन गर्नेछ। यदि सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 15,98,150 जना लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब तेस्रो कम्पनी रहेको छ मारुति सिमेन्ट कम्पनी लिमिटेड। नेपालको पुरानो तथा स्थापित निजी क्षेत्रका सिमेन्ट उद्योगहरूमध्ये एक हो मारुति सिमेन्ट कम्पनी लिमिटेड। सन् 1994मा स्थापना भएको यस कम्पनीको उद्योग सिरा जिल्लाको चन्द्रउदयपुर मिर्चया क्षेत्रमा अवस्थित रहेको छ। आधुनिक रोटरी किल्न टेक्नोलोजी प्रयोग गर्ने कम्पनीले उच्च गुणस्तरीय ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। हाल यसको उत्पादन नेपालभर बिक्री हुँदै आएको छ र निर्माण क्षेत्रमा यो एउटा विश्वासिलो तथा परिचित ब्रान्डको रूपमा स्थापित भइसकेको छ। यस कम्पनीको व्यवस्थापन राठी तथा कोइल समूहसँग सम्बन्धित प्रवर्धकहरूले गर्दै आएका छन्। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 326 रुपियाँ प्रिमियम थप गरी 426 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले 4 अर्ब 94 करोड 16 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्नेछ। यदि सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किताको दरले बाँडफाँड गर्यो भने करिब 11,60,000 लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब चौथो कम्पनी रहेको छ लक्ष्मी टेक्नोप्लास्ट कम्पनी लिमिटेड। नेपालको प्लास्टिक उत्पादन उद्योगमा द्रुत रूपमा आफ्नो पहिचान बनाएको कम्पनी हो लक्ष्मी टेक्नोप्लास्ट कम्पनी लिमिटेड। सन् 2015मा स्थापना भएको यस कम्पनीको उद्योग मकवानपुरको हेटौँडामा अवस्थित रहेको छ। यस कम्पनीले सिपिभिसी, पिभिसी पाइप तथा फिटिङ्स, पानी ट्याङ्की, प्लास्टिक फर्निचर, बाल्टिन तथा अन्य विभिन्न घरेलु प्लास्टिक सामग्रीहरू उत्पादन गर्दै आएको छ। यस कम्पनीको पाइप उत्पादनहरूमा ओम शिवम र घरेलु प्लास्टिक सामग्री म्यारीगोल्ड ब्रान्डबाट बजारमा बिक्री हुँदै आएका छन्। जेबी मरु ग्रुप अन्तर्गत सञ्चालित यस कम्पनीले नेपालभरि फैलिएका डिलर नेटवर्क मार्फत आफ्नो उत्पादन वितरण गर्दै आएको छ। अब कुरो गरौँ यस कम्पनीको पछिल्लो आइपिओ अपडेटको। साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 10 करोड रुपियाँ बराबरको 10 लाख किता साधारण सेयर निष्कासन गर्ने तयारी गरेको छ। यदि सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 1 लाख भाग्यमानी लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक भने नेपाल एसबिआई मार्जिन ब्याङ्किङ लिमिटेड रहेको छ। अब पाँचौँ नम्बरमा रहेको छ श्री डिस्टिलरी लिमिटेड। नेपालको मदिरा उद्योगमा लामो इतिहास र बलियो ब्रान्ड पहिचान बनाएको कम्पनी हो श्री डिस्टिलरी लिमिटेड। विक्रम सम्वत 2042 सालमा स्थापना भएको यस कम्पनीको उत्पादन उद्योग नवलपुरको आरू खोला 11मा रहेको छ भने केन्द्रीय कार्यालय बबरमहल काठमाडौँमा रहेको छ। यस कम्पनीले हुस्की, रम, भोड्का, जिन तथा अन्य मदिराजन्य पेय पदार्थ उत्पादन गर्दै आएको छ। यस कम्पनीका प्रमुख ब्रान्डहरूमा Mount Everest whisky, King Bright whisky, Gorkhali rum, Bun Black Label, Oasis vodka लगायतका उत्पादनहरू पर्छ। यस कम्पनी हाल सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण भई आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेट। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 15 करोड 12 लाख रुपियाँ बराबरको 15,12,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यी सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 1,51,200 जना लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब छैटौँ कम्पनी रहेको छ Bhugarbha cement company limited. Nepal cement उत्पादन क्षेत्रमा आफ्नो उपस्थिति विस्तार गरिरहेको कम्पनी हो भूगर्भ सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले आधुनिक प्रविधिको प्रयोग गर्दै ओपिसी र पिपिसी जस्ता सिमेन्टहरू उत्पादन गर्ने लक्ष्यसहित उद्योग स्थापना गरेको हो। नेपालमा गुणस्तरीय सिमेन्ट उत्पादन गरी निर्माण क्षेत्रमा बढ्दो माग पूरा गर्ने उद्देश्यका साथ यस कम्पनीले आफ्नो उत्पादन क्षमता तथा व्यवसाय विस्तारलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। यही योजना अन्तर्गत कम्पनीले सार्वजनिक निष्कासन आइपिओ प्रक्रिया पनि अगाडि बढाएको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। साथीहरू, यस कम्पनीले अन्य केही कम्पनीहरू जस्तै प्रिमियम मूल्यमा नभई यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 20 करोड 20 लाख रुपियाँ बराबरको 20,20,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यदि सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 2,02,000 भाग्यमान लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी सातौँ कम्पनी रहेको छ रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड। नेपालको सिमेन्ट उद्योगमा आफ्नै छुट्टै पहिचान बनाउन सफल कम्पनी हो रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड। विक्रम सम्वत 2066 सालमा स्थापना भएको यस कम्पनीको उत्पादन उद्योग मकवानपुर हेटौँडामा अवस्थित छ। आधुनिक प्रविधिको प्रयोग गर्दै कम्पनीले ओपिसी र पिपिसी सिमेन्ट जस्तो उत्पादन गर्दै आएका छ। यसको उत्पादनहरू रिद्धि सिद्धि सिमेन्ट ब्रान्डको नामबाट नेपालभर बिक्री वितरण हुँदै आएको छन्। गुणस्तरीय उत्पादन, बलियो वितरण सञ्जाल तथा निर्माण क्षेत्रमा राम्रो पहिचानका कारण यस कम्पनीले नेपाल सिमेन्ट उद्योगमा आफ्नो स्थान मजबुत बनाएको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 146 रुपियाँ प्रिमियम थप गरी 246 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले 2 अर्ब 99 करोड 41 लाख 89 हजार रुपियाँ बराबरको 1 करोड 21 लाख 71 हजार 500 किता आइपिओ निष्कासन गर्नेछ। यदि सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गरियो भने करिब 12,17,150 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएससी क्यापिटल लिमिटेड रहेको छ। अब आठौँ कम्पनी रहेको छ अम्बे स्टिल कम्पनी लिमिटेड। नेपालको स्टिल उद्योगमा आफ्नो बलियो उपस्थिति कायम गरेको कम्पनी हो अम्बे स्टिल कम्पनी लिमिटेड। यो अम्बे ग्रुप अन्तर्गत सञ्चालन कम्पनी हो। यस कम्पनीले 12 वर्ष औद्योगिक क्षेत्रमा आधुनिक प्रविधिसहितको स्टिल उद्योग सञ्चालन गर्दै आएको छ। यस कम्पनीले मुख्य रूपमा टिएमटी रिबर, एमएस ब्लेड तथा अन्य विभिन्न स्टिल उत्पादनहरू उत्पादन गरी नेपालभर आपूर्ति गर्दै आएको छ। निर्माण तथा पूर्वाधार विकासका लागि आवश्यक गुणस्तरीय स्टिल उत्पादनका कारण अम्बे स्टिलले नेपाली बजारमा एक विश्वासिलो ब्रान्डको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपियाँ बराबरको 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्नेछ। यदि सबै आवेदकलाई समान रूपमा न्यूनतम किता बाँडफाँड गर्यो भने करिब 11,19,272 जना लगानी साथीहरूले यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब नौौँ कम्पनी रहेको छ कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेड। नेपालको औषधि उत्पादन क्षेत्रमा सक्रिय रूपमा कार्यरत कम्पनी हो कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेड। आधुनिक उत्पादन प्रविधि तथा अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डलाई अपनाउँदै कम्पनीले ट्याब्लेट, क्याप्सुल, सिरप, मलम तथा अन्य विभिन्न औषधिजन्य उत्पादनहरू निर्माण गर्दै आएको छ। स्वदेशमै गुणस्तरीय औषधि उत्पादन गरी आयात प्रतिस्थापन गर्ने तथा नेपाली स्वास्थ्य क्षेत्रलाई भरपर्दो औषधि उपलब्ध गराउने उद्देश्यका साथ कम्पनीले आफ्नो व्यवसाय निरन्तर विस्तार गरिरहेको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। अन्य धेरै कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ ल्याइरहेको बेला यस कम्पनीले भने प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमै कुल 17 करोड रुपियाँ बराबरको 17 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यी सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 1,70,000 भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब दशौं कम्पनी रहेको छ महाशक्ति सिमेन्ट कम्पनी लिमिटेड। नेपालको सिमेन्ट उत्पादन क्षेत्रमा आफ्नो व्यवसाय विस्तार गरिरहेको कम्पनी हो महाशक्ति सिमेन्ट कम्पनी लिमिटेड। आधुनिक उत्पादन प्रविधिको प्रयोग गर्दै कम्पनीले ओपिसी र पिपिसी जस्ता सिमेन्ट उत्पादन गर्दै आएका छ। गुणस्तरीय सिमेन्ट उत्पादन, उत्पादन क्षमता विस्तार तथा देशभर फैलिएको बलियो वितरण सञ्जाल मार्फत निर्माण क्षेत्रको बढ्दो माग पूरा गर्ने लक्ष्यसाथ कम्पनीले आफ्नो व्यवसायलाई निरन्तर विस्तार गरिरहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमै कुल 1 अर्ब 78 करोड 50 लाख 85 हजार 700 रुपियाँ बराबरको 1 करोड 78 लाख 50 हजार 857 किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यी सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 17,85,085 जना लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछन्। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब 11औं कम्पनी रहेको छ शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड। नेपालको सिमेन्ट उत्पादन क्षेत्रमा सक्रिय रूपमा कार्यरत कम्पनी हो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड। आधुनिक प्रविधिको प्रयोग गर्दै कम्पनीले ओपिसी र पिपिसी जस्ता सिमेन्ट उत्पादन गर्दै आएको छ। गुणस्तरीय सिमेन्ट उत्पादन, उत्पादन क्षमता विस्तार तथा निर्माण क्षेत्रको बढ्दो माग पूरा गर्ने लक्ष्यसाथ कम्पनीले आफ्नो व्यवसाय निरन्तर विस्तार गरिरहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेट। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 2 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 2 लाख 10 हजार किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यदि सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गरे भने करिब 20,21,000 भाग्यमान लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ। अब 12औं कम्पनी रहेको छ हुलास इन्फ्रा लिमिटेड। नेपालको बहुचर्चित हुलास ग्रुप अन्तर्गत सञ्चालन कम्पनी हो हुलास इन्फ्रा लिमिटेड। यस कम्पनीले सडक, पुल, भवन, औद्योगिक संरचना तथा अन्य पूर्वाधार निर्माण सम्बन्धी विभिन्न परियोजनाहरूमा काम गर्दै आएको छ। आधुनिक प्रविधि, अनुभवी जनशक्ति तथा गुणस्तर निर्माण मार्फत नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्यसाथ कम्पनीले आफ्नो व्यवसाय विस्तार गरिरहेको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ 56 पैसा प्रिमियम थप गरी 333 रुपियाँ 56 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले 1 अर्ब 18 करोड 32 लाख 29 रुपियाँ बराबरको 35,47,188 किता आइपिओ निष्कासन गर्नेछ। यदि सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 3,54,718 जना लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब 13औं कम्पनी रहेको छ ताउने एग्रो फार्म लिमिटेड। नेपालको कृषि तथा पशुपालन क्षेत्रमा सक्रिय रूपमा कार्यरत कम्पनी हो ताउने एग्रो फार्म लिमिटेड। आधुनिक कृषि प्रणाली, पशुपालन तथा कृषि आधारित उत्पादन मार्फत त्यसको कृषि क्षेत्रमा विकास योगदान पुर्याउने उद्देश्यका साथ कम्पनीले आफ्नो व्यवसाय सञ्चालन गर्दै आएको छ। उत्पादनमा गुणस्तर, आधुनिक प्रविधिको प्रयोग तथा व्यवसाय विस्तारलाई प्राथमिकता दिँदै कम्पनीले कृषि क्षेत्रमा आफ्नो उपस्थिति निरन्तर बलियो बनाइरहेको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेट। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमै कुल 12 करोड 50 लाख रुपियाँ बराबरको 12,50,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यी सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 1,25,000 भाग्यमान लगानी साथीहरूले सेयर प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सिर्जन क्यापिटल लिमिटेड रहेको छ। अब 14औं नम्बरको कम्पनी रहेको छ गोदावरी स्टिल लिमिटेड। नेपालको स्टिल उत्पादन क्षेत्रमा अग्रिम स्थान बनाएको कम्पनी हो गोदावरी स्टिल।
लिमिटेड। आधुनिक प्रविधिको प्रयोग गर्दै कम्पनीले टिएमटी रिबर, एमएस प्लेट तथा अन्य विभिन्न स्टिलजन्य निर्माण सामग्रीहरू उत्पादन गर्दै आएको छ। गुणस्तरीय उत्पादन, उच्च उत्पादन क्षमता तथा बलियो वितरण सञ्जालका कारण कम्पनीले नेपाल निर्माण तथा पूर्वाधार क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गरेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमै कुल 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यदि सबै आवेदकले समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 10,50,000 भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 15औं तथा आजको भिडियोको अन्तिम कम्पनी रहेको छ जस्मिन पेन्ट कम्पनी लिमिटेड। नेपालको पेन्ट तथा कोटिङ उत्पादन क्षेत्रमा सक्रिय रूपमा कार्यरत कम्पनी हो जस्मिन पेन्ट कम्पनी लिमिटेड। आधुनिक प्रविधिको प्रयोग गर्दै कम्पनीले इनामेल पेन्ट, प्राइमर, पुटिङ तथा अन्य औद्योगिक र सजावटी पेन्ट उत्पादन गर्दै आएको छ। गुणस्तरीय उत्पादन, नवीन प्रविधि तथा ग्राहकको सन्तुष्टिलाई प्राथमिकता दिँदै कम्पनीले नेपालभर आफ्नो बजार विस्तार गरिरहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 10 करोड रुपियाँ बराबरको 10 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यदि सबै आवेदकलाई समान रूपमा न्यूनतम 10 किता बाँडफाँड गर्यो भने करिब 1 लाख भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। यो त थिए नेपाल धितोपत्र बोर्ड सेवनको पाइपलाइनमा रहेका म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका 15 प्रमुख कम्पनीहरू जसले आगामी दिनमा आइपिओ निष्कासन गर्ने तयारी गरिरहेका छन्। अब यी मध्ये कुन कम्पनीको आइपिओ तपाईँले सबैभन्दा आकर्षण लाग्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। बाँकी रहेका उत्पादन तथा म्यानुफ्याक्चरिङ सेक्टरका 15वटा कम्पनीको आइपिओ अर्को भिडियोमा लिएर आउनेछु। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।